यो बाटो र त्यो बाटो एउटै होइन अहिले।
कहाँ जान्छ?
यो बाटो त्यो बनाएको भएर यताबाट यही बाटो होइन, अनि रङ बाटो आएकै छैन।
हो भनेपछि खोलाको खोलै हिँड्ने हो र? गाइज, हामी त खोलाको खोलै रङ बाटो भनेको होइन रहेछ, खोलाको किनार किनार हिँड्नु पर्यो। म देखाउँछु है यसको बाटो चाहिँ। किन चाहिँ हामी वल्लो बाटो जानुपर्ने तपाईँहरूले देखिसक्नु भएको छ। हामी माथिल्लो बाटो जानुपर्ने, त्यो बाटो बनाएको भएर हामी चाहिँ यो बाटो गइरहेको छ।
गएको नि।
कति मान्छेले यो बाटो गइरहेको छैन। अब यही हो अब रोसी खोला, रोसी खोला नि, रोसी खोला। हामी यो रोसी खोला यो पहिला अब बाढीले हेर्नु त अब बर्खा लाग्नुलाई त्यहाँबाट बाटो बनाइरहेको छ। हामी माथि बाटो जानु पनि यो खोलाको बाटो यस्तो बनाइरहेको रहेछ है। यो बाटो कहाँ हो भन्ने मलाई थाहा थिएन, यसरी जानुपर्ने रहेछ गाइज। यो अब बर्खामा हिँड्न सकिएन त यो बाटो। खोला यहाँ माथिसम्म आउँछ है। यो बाटो पनि पुग्छ है सानो खोला यत्रो माथिसम्म आउँछ। हामी बाटो पारीको बाटो जानुपर्ने। अब त्यहाँ चाहिँ बनिरहेको रहेछ, बाटो निर्माण हुँदैछ भन्ने लेखेको थियो, तर कतिपय गइरहेको छ। हामी चाहिँ अब त्यो बाटो गएन बनिरहेको भएर यो बाटो हिँडिरहेको छ। यो चाहिँ पुरै खोलाको खोलै छ गाइज होइन। धुलो छ है, एकदम धुलो छ। मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु होइन। र हामी चाहिँ अहिले घर आइपुगेको है, किनकि अब बिहान के अरे मैले भ्लग गर्नु पाइनँ किनकि सामान थियो। अनि बिहान हामी 6 कति 6:30 बजी रुमबाट निस्केको थियौँ सामान गाडीमा हालेर। अनि अहिले चाहिँ हामी स्कुटीमा हिँडिरहेको छौँ गाइज होइन। सामान थियो अब अलिक दिन बस्ने भन्थ्यो, सानो सानो कपडाहरू, अरू अरू सामान, अब मेडिसिनहरू छ। अनि त्यही भएर त्यो चाहिँ गाडीमा पठाइदियौँ हामीले। हेर्नु यो खोला यस्तो हेर्नु त अझ बन्छ यस्तो थाहा। अब यो बर्खामा यस्तो हुन्छ कि आमा भन्ने साध्य हुँदैन। अनि यो बाटो बन्ला त गाइज, अब बन्ला त यो बर्खासम्म, बर्खामा यो बाटो चल्ला त पुरै खोलाको किनारै किनार छ नि गाइज, किनारै पुरै। अहिले यो बाटो चाहिँ फेरि म हिँडेको छुइनँ है खोलाको किनार किनार चाहिँ अलिकति हिँडेको थिएँ। यो कहाँ अब उतैसम्म होला, पुरै खोलाकै बाटो बनाएर कि किनार किनार है, थाहा थिएन। यसरी बनाएर कि खोला यस्तो छ कि यहाँ माथि हालेको चाहिँ डङ हालेको के हालेको कि होइन, माथि यसरी बनाएको चाहिँ यो पुल सुल हालेको जस्तो लाग्छ गाइज होइन। र यस्तो भएको छ हामीले, यस्तो छ कि पारी बाटो पनि यस्तो छ। ओ my God, यो चाहिँ दुख्ने यो बाटो हिँड्दा चाहिँ। यो कहिले बन्ला? पहिला पनि यस्तै थियो, पोहोर समय पोहोर नि यस्तै थियो, अहिले पनि यस्तै छ है। अब बन्छ कि बन्दैन। बर्खामा यो बाटो हिँड्न एकदम गाह्रो हुन्छ गाइज। अब बर्खा लाग्न लाग्यो, अब कति नै छ र बर्खा लाग्नलाई होइन। अब 3 महिना पनि, 3 महिना छ, 3 महिना हो, त्यसपछि त बर्खा लागिहाल्छ होइन। धेरै छैन महिना, अब यो महिना जानलाई बेर पनि लाग्दैन गाइज होइन। तर यस्तो बाटो त पुरै खोलाकै बाटो पुग्छ क्या उहाँसम्म, मुरकोटसम्म, मुरकोटसम्म खोलाको बाटो पुग्छ क्या गाइज। त्यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ तपाईँले। मैले पुरै बाटोको भिडियो मात्रै अहिले देखाइरहेको छु तपाईँलाई होइन। त्यस्तो छ बाटो। अब त्यो माथितिर बनिरहेको छ अरे, त्यही भएर हो गाइज। माथितिरबाट हामी यहाँबाट आउनुपर्ने बाटो हो।
यहाँबाट
हामी यो बाटोबाट यसरी तलै बाटो बनाएर खास गरी त्यो माथिको बाटो हो हामी जानुपर्ने। यस्तो गरेर रहेछ यो अहिले बनाइरहेको रहेछ गाइज होइन। बाटो यस्तो छ, अनि यहीँ साइडमा खोला बगिरहेको छ, पानी पऱ्यो भने लुइँदै जाने जस्तो। अनि अस्ति नैको भन्दाखेरि त बाटो अर्कै छ अरे, अर्कै पुरै खोलै खोला, मुरकोटसम्म खोला नै पुग्छ होला। खोलाको बाटो हिँड्ने माथिको बाटो थियो, त्यसलाई चाहिँ पुरै भत्काएर अहिले नयाँ बाटो ठुलो बनाउनु लाग्यो जस्तो लाग्यो बाटो नि होइन।
दुई लाइन।
हजुर, दुई लाइनको बाटो बनाउनु लागिरहेको जस्तो छ अहिले। पुरै खोलै खोलाको बाटो गाइज। हामी चाहिँ पहिला के अरे अस्ति दसैँमा उता यो त्यो डाँडा हिँड्दै त्यो डाँडा डाँडा काटेर आएको, त्यो डाँडा डाँडा काटेर हिँडेको तिमालको बाटो अहिले यसको चाहिँ यस्तो खोइ उतासम्मै रहेछ, खोलाकै बाटो रहेछ सानो है, खोलाको रहेछ। अहिले खोलाइबाट नै जाने रहेछ सिधोले। जबसम्म पिच आउँदैन, जबसम्म भत्किरहेको छ जति जति त्यो पुरै भत्काएर रहेछ कि अलिकति पिच अलिकति भत्काएको थियो नि, पुरै हो सानो अलिकति भत्काएको थियो, अलिकति पिच थियो नि त गाइस, त्यो पुरै भत्काएर यस्तो खोलाको बाटो पानी यतापट्टि साइडमा लगाउँदै गर्दै रहेछ। यहाँ खाली ताल छ, ताल जस्तै डुब्ने यस्तो मलाई खोला देखाएको छ। यता पानी नै खोलै हो कि खोलाको माटो हालेर पानी हालेर सानो त्यो पानी बनाउन त्यसपछि यस्तो छ यो हुन्छ के छ्यार हुन्छ, धुन गाह्रो हुन्छ नि त, त्यही भएर छ्यार बाटो त अब यो बाटो हिँडिरहेको आएपछि विराजपाखाको बाटो हाइवे, यस्तो छ हाइवे विराजपाखाको निर्माण हुँदैछ। अब बन्ला, कहिले बन्ला, तर यो बर्खा लाग्यो हो कि बन्दैन, रिस्क छ के, अब के गर्नु।
यो बलियो।
चट्टानै ढल्यो भने त यसले के छेक्थ्यो र यो ढल्यो है।
बलियो।
अब यो कहिले कुनले बनायो, जापानले कि चाइनाले? जापानले बनायो भनेपछि त राम्रो बनाइदिएला त
पहिला पनि जापानले बनाएको।
हो। अहिले अब पहिला त थाहा थिएन नि त, अब जहाँ चाहिँ भन्नेहरूसँग गएको थिएन होला, त्यो भएर अहिले यस्तो छ खोला रोसी खोला यत्रो सानो भएको। अब बर्खामा 3 महिनापछि हेरि नसक्नुहुन्छ पानी पऱ्यो, तर बर्खासम्म बन्ला त यो 3 महिनामा। अनि 2-3 वर्षमा त यो बाटो अनि बर्खामा हिँड्ने हुँदैन गाइस, हिँड्ने हुँदैन बर्खामा चाहिँ नहिँडे नि हुन्छ यो बाटो है। गाइस आउँदाखेरिको यहाँ तोरी वाउ यसो हेर्नु न, यस्तो दामी 3 सेकेन्ड त बाखा बल्ल यस्तो दामी छ गाइस है। आमामा पहिला पहिला हाम्रो घरमा नि फल्थ्यो अरे 10-15 मुरी, अब अहिले त के कसले गर्ने, यस्तो दामी छ। ल हिँड्नु हिँड्नु, अहिले बोलेर होला नि दामी। हामी चाहिँ नेपाल थोक आयौँ, कति यस्तो चेतारेर पिट्टु त गइसक्यो गाइस, पिट्टु गइसक्यो पुरानो बाटो नेपाल थोक आइपुग्यो। खान्छ जुना टिकीमा हालेर ल्याएको जुना पग्लिएर रस बनिसक्यो होला।